You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
अर्थतन्त्रको विस्तार ६.५% हुने कुनै आधार नभएको नेपाली कांग्रेस। नेपालमा थप ४,७६२ जनामा कोरोना पुष्टि। मदन भण्डारी फाउन्डेसनलाई दिएको ५० लाख रुपैयाँ फिर्ता लिने निर्णय।
अब समाचार विस्तारमा।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बजेट बक्यौतामा भनिए जस्तो अर्थतन्त्रको विस्तार ६.५% हुने कुनै आधार नभएको जनाएको छ। बजेटका विषयमा सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै कांग्रेसले बजेटले दीर्घकालीन दायित्व सिर्जना गरेको र अतिरिक्त ऋण भार सिर्जना गरेको भन्दै अर्थतन्त्रको विस्तार पनि ६.५% हुने सम्भव नदेखिएको जनाएको छ। पत्रकार सम्मेलनमा कांग्रेस नेता मिनेन्द्र रिजालले जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने सरकारी मनोकांक्षाबाट सरकार ग्रसित छ भन्ने ठोस प्रमाण बजेट बक्यौताले प्रस्तुत गरेको बताउनुभयो। उहाँले खोप लगाउने, कोभिड संक्रमण फैलिन नदिने, संक्रमितलाई उपचार गरेर जोगाउने सरकारी जिम्मेवारी बजेट किताबमा रकम छुट्याएर मात्र पूरा नहुने धारणा राख्नुभयो। नेता रिजालले बजेटमा समावेश गरिएको योजना कार्यान्वयन गर्ने क्षमता नरहेको र भ्रमको खेती गरी जनमत प्रभावित गर्ने भन्ने सरकारी दुराशय बजेट बक्यौतामा प्रष्ट रहेको जिकिर गर्नुभयो। उहाँले बजेटले जनतामा कुनै आशा जागृत गर्न नसक्ने पनि टिप्पणी गर्नुभयो।
अनेकौं छलछाम र प्रपञ्च रची सरकारले प्रतिनिधि सभा विघटन गरेर वैधता गुमाइसकेको छ। यसरी वैधता गुमाइसकेको सरकारले आर्थिक वर्ष 2078-79 को आय व्ययको वक्तव्य जेठ 15 गते सार्वजनिक गर्यो। प्रतिनिधि सभा विघटनको कदमको वैधानिकता सर्वोच्च अदालतमा परीक्षण भइरहेको छ। संसदलाई छलेर राजस्व र व्ययको विनियोजन गर्ने, राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेटले सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने कुनै पनि कार्य जनताका प्रतिनिधिको स्वीकृति बेगर गर्न पाइँदैन भन्ने स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ। विगत आम निर्वाचनमा जनता समक्ष अनेकौं झुट बाचा गरेर बनेको यो सरकारले निर्वाचन मार्फत 3.5 वर्षअघि आफूले प्राप्त गरेको जनअनुमोदनको आधार छिन्नभिन्न पारिसकेको छ। तैपनि जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने सरकारी मनोकांक्षाबाट सरकार ग्रस्त छ। कर्णप्रिय नाराको आवरणमा बजेटमा प्रस्तुत दीर्घकालीन आयोजनाहरूबारे सुन्दा भर्खरै निर्वाचनमा जितेर आएको सरकारले आफ्ना नीति र कार्यक्रम अनि योजना प्रस्तुत गरे झैँ प्रतीत हुन्छ। यो सरकारले आफ्नो कार्यभार सम्हाल्दा सार्वजनिक ऋण 809 अर्ब थियो। देखाउन लायक कुनै ठोस उपलब्धि बेगर नै त्यस्तो ऋण अहिले झन्डै 2 गुणाले बढेर 1600 अर्ब पुग्न थाल्यो। प्रत्येक नागरिकमाथि परेको ऋण भार झन्डै 55,000 पुग्न थाल्यो। बहिर्गमनको बेला भइसक्दा पनि गफ र अहङ्कारमा रमाएको सरकारको चेत अझै फिरेको छैन। जेठ 15 सम्म 859 अर्ब कुल खर्च गरेको यो आर्थिक वर्षको अन्त्यसम्म 1265 अर्ब कुल खर्च हुने संशोधित अनुमान गर्ने सरकारले अर्को वर्ष यस्तो खर्च 30% बढी बढाउने लक्ष्य राखेको छ। यो लक्ष्य अत्यन्त महत्वाकांक्षी छ। गठनकालदेखि नै कुनै पनि आर्थिक वर्षमा 250 अर्ब पुँजीगत खर्च गर्न नसकेको यो सरकार जेठ 15 सम्म 133 अर्ब खर्च गरेको छ, तर असार मसान्तसम्म यस्तो खर्च 291 अर्ब पुर्याउँछु भन्ने आकलन गरेको छ। अझ अर्को वर्षको बजेटमा त 374 अर्ब पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। योजना कार्यान्वयन गर्ने क्षमता छैन, तर आकाशका जुन तारा नै खसाल्छु भन्ने भ्रमको खेती गर्न अघिल्लो निर्वाचनमा झैँ जनमत प्रभावित गर्ने सरकारी दुराशय बजेट वक्तव्यमा प्रष्ट छ। आगामी आर्थिक वर्ष आन्तरिक ऋण 309 अर्ब पुग्ने गरी सरकारी प्रक्षेपण छ। यसले गर्दा सरकारी र निजी क्षेत्रबीच प्रतिस्पर्धा भई निजी क्षेत्रका लागि आवश्यक कर्जा प्राप्त गर्न कठिनाई हुनेछ। ब्याज दरमा अनावश्यक चाप पर्नेछ। लगानीको वातावरण थप बिग्रनेछ। पर्यटन, होटल, रेस्टुरेन्ट, निर्माण, उत्पादन, मनोरञ्जन, यातायात, कृषि लगायत सबै क्षेत्र कोरोनाले थला परेका छन्।
कोभिडको सङ्क्रमणबाट थिलथिलो भएको अर्थतन्त्रलाई त्राण दिलाउन आवश्यक छ। त्यसका लागि आम नागरिक, कृषक, मजदुर, राष्ट्रसेवक, कर्मचारी, विभिन्न पेसा र व्यवसायमा आबद्ध व्यक्ति, निजी उद्यमी र व्यापारीको प्रयत्न आवश्यक छ। तर लगानीको वातावरण थप बिग्रियो भने बेरोजगारीबाट र गरिबीबाट उम्कन आम नागरिकलाई झन् गाह्रो पर्नेछ। बजेटमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुन सम्भव छैन। कोभिड सङ्क्रमणको दोस्रो लहरका कारण यो वर्ष पनि सरकारले अनुमान गरे झैँ अर्थतन्त्र 4%ले विस्तार हुनु सट्टा सीमान्त रूपमा मात्रै विस्तार हुने देखिन्छ। यस्तो विपद परिस्थितिमा सरकारले कोभिड रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो कार्ययोजना ल्याउन सकेको छैन। समग्रमा कोरोना कहरबाट प्रताडित आफन्तजन गुमाएका, आफै सङ्क्रमणमा परेका, रोजगारी गुमाएका वा त्यस्तो जोखिममा परेका तथा अर्थतन्त्रको गतिहीनता र राजनीतिक दाउपेच र खिचातानीबाट आजित र निराश नागरिक बीच यो बजेटले कुनै पनि आशा जागृत गर्न सकेको छैन।
त्यस्तै रिमालले प्रधानमन्त्री, अर्थमन्त्री र पहुँचवाला सरकारी नेताहरूको निर्वाचन क्षेत्रमा अन्यायपूर्ण न्यायाधिक रूपमा बजेट विनियोजन भएको सुन्दा आहतमा परेको नागरिकको विवेकमा अपमान भएको बताउनुभयो। नेपालमा सोमबार थप ४,७६२ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 15,055 वटा PCR परीक्षणको क्रममा 4,178 र 2,425 एन्टिजेन परीक्षणको क्रममा 594 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,61,302 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 114 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 7,386 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 6,491 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 4,47,446 जना संक्रमित निको भएका छन्। हाल 1,06,470 सक्रिय संक्रमित आइसोलेसन र 689 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 30,57,424 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगाखोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ?
त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ।
त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा जाऊ।
चिकित्सक वा स्वास्थ्यकर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं।
कोभिड-19बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौँ।
सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरैजना भेला हुने ठाउँमा आफू नजाउँ र अरूलाई पनि नजान प्रोत्साहित गरौं।
मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऔं।
आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाउँ।
प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाउँ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचाउँ र उहाँहरूलाई पनि बचाउँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
बागमती प्रदेश सरकारले मदन भण्डारी फाउन्डेसनलाई दिएको 50 लाख रुपैयाँ फिर्ता लिने निर्णय गरेको छ। सोमबार बसेको बागमती प्रदेशको बैठकमा सम्बोधन गर्दै मुख्यमन्त्री डोरमणि पौडेलले फाउन्डेसनलाई दिइएको रकम फिर्ता लिने निर्णय भएको जानकारी दिनुभयो। यसअघि प्रदेश सरकारले कार्यविधि बिना नै मदन भण्डारी फाउन्डेसनलाई 50 लाख रुपैयाँ दिएको भन्दै प्रतिपक्षी दलले विरोध गरेको थियो। मुख्यमन्त्री पौडेलले विभिन्न दलको आग्रह नेताहरूको नाममा स्थापित संस्थाहरूलाई बिना भेदभाव प्रदेश सरकारले सहयोग गरे पनि मदन भण्डारी फाउन्डेसनको नाम मात्रै विरोध हुनुको कारणबारे भोलिका दिनमा समीक्षा हुने जिकिर गर्नुभयो। उहाँले आगामी वर्षका लागि बीपी स्मृति प्रतिष्ठान, जीपी प्रतिष्ठानका लागि सहयोगका लागि माग आएकोले अब के हुने भन्ने प्रश्न उठेको बताउनुभयो। त्यस्तै मुख्यमन्त्री पौडेलले सरकारको सम्पूर्ण ध्यान कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित भएको जानकारी दिनुभयो। आगामी वर्षको बागमती सरकारको नीति तथा कार्यक्रम र बजेट पनि कोरोना केन्द्रित हुने उहाँले बताउनुभयो।
लोकतन्त्रको सुन्दर पक्ष नै यो हो कि हामीले फरक मतहरू, असहमति र असन्तुष्टिहरूलाई सम्मान गर्नुपर्दछ। यसर्थ माननीयज्यूहरूको भावनालाई सम्बोधन गर्दै मदन भण्डारी फाउन्डेसनलाई दिने भनिएको रकम फिर्ता गरिएको जानकारी गराउँदछु। त्यसो त सरकारले देश र जनताको हितमा जीवनभर त्याग र तपस्या र निष्ठापूर्वक लाग्नुभएका सबै पार्टीका प्रजातान्त्रिक आन्दोलनका अग्रज एवं आदरणीय व्यक्तिको नाममा गठित प्रतिष्ठानहरूलाई विगतदेखि नै बिना भेदभाव एवं पूर्वाग्रह नराखी केही रकम उपलब्ध गराउँदै आएको छ। यसै वर्ष पनि पुष्टबहादुर बोगटी स्मृति पार्क, तुलसीलाल स्मृति प्रतिष्ठान, सुवर्ण शमशेर प्रतिष्ठान, शहीद प्रतिष्ठान नेपाल भरतपुर, लोक कल्याण सेवा प्रतिष्ठान जस्ता प्रतिष्ठानहरूलाई सहयोग उपलब्ध गराइसकेको छ। तर मदन भण्डारीको नामसँग जोडिएको विषय मात्र किन उठ्यो, भोलिको दिनमा समीक्षा होला नै। आगामी वर्षको लागि बीपी स्मृति प्रतिष्ठान र जीपी प्रतिष्ठान लगायत अन्य प्रतिष्ठानहरूबाट दर्जनौं मागहरू आइसकेका छन्। अब यी सबैका बारेमा के हुने भन्ने प्रश्न पनि उठेको छ। सम्मका 23 सरकारी, सामुदायिक, गैर सरकारी र निजी अस्पतालहरूसँग 1080 बेडमा कोभिड-19 का बिरामीको उपचार गर्ने गरी सम्झौता गरिएको छ। माननीय सभामुखज्यू, यी कार्यहरूसँगै महामारीको नियन्त्रण, रोकथाम र उपचारको लागि बागमती प्रदेश सरकारको आगामी नीति तथा कार्यक्रम र बजेट समेत मूलत कोभिड केन्द्रित हुने जानकारी गराउँदछु। कोरोना महामारीको बहुआयामिक प्रभावलाई न्यूनीकरण गर्न उत्पादन एवं रोजगारी सिर्जना, स्वास्थ्य लगायतका अन्य पूर्वाधार निर्माण, सिप एवं उद्यमशीलताको विकास, व्यावसायिक कृषि लगायतमा समेत सरकारले विशेष जोड दिनेछ।
बैठकमा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमकटेलले अहिले नेपालमा दलहरूलाई कमजोर बनाउन खोजिएको आरोप लगाउनुभयो। एमाले अध्यक्ष केपी ओलीले नै नेकपा विभाजन गराएर अहिले एमाले र अन्य दललाई पनि विभाजन गराउन लागि परेको उहाँको भनाइ छ। उहाँले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहेको जिकिर गर्नुभयो। त्यस्तै बैठकमा प्रदेश सभा सदस्य अष्टलक्ष्मी शाक्यले सत्तामा बसेकाबाट संविधान र गणतन्त्र गुम्ने खतरा रहेको धारणा राख्नुभयो। त्यस्तै कांग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाले संसद विघटन गरेर जनताको व्यवस्थालाई कमजोर गर्ने काम प्रधानमन्त्री ओलीले गरेको आरोप लगाउनुभयो।
पार्टीमा पनि कमरेड केपी ओली होइन, बा भन्ने चाहिएको छ। बा भन्ने कमरेडहरू त्यहाँ चाहिएको छ। अब बा भन्नेलाई कमरेड भन्ने कि नभन्ने? अब संसदभित्र पनि बा भन्ने मान्यहरू चाहिएको छ, बाले ठिक भन्नुभयो भन्ने चाहिएको छ। यही हो हामीले लोकतन्त्रलाई के गरी स्वीकार गरेको? वाद विवाद, प्रतिवाद, संवाद। वाद विवाद गर्दै संवादमा जाने होइन, संवादबाट निष्कर्षमा जाने होइन। अनि हामीलाई यही चाहिएको हो। दलभित्र फाटो पारिएको छ। एकीकृत दल अदालतको आदेशमा विभाजित गराइयो अनि आफ्नै दल विभाजित गराइयो। अरू दलहरूमा विभाजन गराउने प्रयास सुरु भएको छ। के गर्दा दलहरू विभाजित हुन्छ? यसरी यो लोकतन्त्र बलियो हुन्छ? यो लोकतन्त्र जनताको आशा अपेक्षा यत्रो रगत बगेर ल्याएको लोकतन्त्र, यो गणतन्त्र बलियो हुन्छ? त्यसैले अहिले जो फेरि प्रतिनिधि सभा विघटन भएको छ, यो नाटक दुनियाँले देखेको छ। उस्तै परे दिनदिनै राष्ट्रको नाममा सम्बोधन हुन्छ, पत्रकार सम्मेलन हुन्छ बालुवाटारमा बसेर। मैले त योभन्दा अगाडि पनि भनेको छु, नजादिदो ढङ्गले राजतन्त्रको अभ्यास केपी ओलीले गरिरहनु भएको छ।
हामी विकास र समृद्धिको बाटोमा जसरी अगाडि बढ्न खोजिरहेछौँ, छलफल गरिरहेछौँ, त्यसले एउटा सार्थकता पाउनेछ। होइन भने त्यो काम हुँदैन। त्यो जनताले चाहिँ त्यो अधिकारलाई प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले मेरो एकदमै चिन्ता माननीय सभामुखज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो संविधान कतै चाहिँ नि हाम्रो चाहिँ हाम्रै कारणले, नेतृत्वकै कारणले र सत्तामा बस्नुभएकै चाहिँ नेतृत्वको कारणले गर्दाखेरि अप्ठ्यारोमा स्थितिमा चाहिँ नपुगोस्, त्यो गुम्ने स्थिति नहोस् भन्ने कुराहरू चाहिँ नि यही अधिवेशनमा पनि अलिकति छलफल चलोस्, भावनाहरू व्यक्त होस्, समस्याहरू व्यक्त होस्। हामीले कसरी चाहिँ यसलाई चाहिँ सहज बनाउने हो, कसरी बचाउने हो, कसरी सुदृढ गर्ने हो, कसरी एकताबद्ध भएर अगाडि बढाउने हो भन्ने कुरा सोच्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य सदस्यज्यू।
149 जनाको लिएर जाँदाखेरि प्रधानमन्त्री नियुक्त नगर्ने अनि म अब छैन, बहुमत ल्याउन सकिनँ, मैले चाहिँ के छ भने अब म सम्भव छैन भने मान्छेले फेरि चाहिँ के छ भने मसँग बहुमत छ र चाहिँ मलाई प्रधानमन्त्री कायम गर भन्ने अनि संसद विघटन गर्ने र यो जनताको व्यवस्थालाई कमजोर गर्ने काम आज केपी शर्मा ओली प्रधानमन्त्रीबाट भएको कुरा दुनियाँलाई जगजाहेर छ। त्यसकारण यस्तो मिचा प्रवृत्ति, यो किसिमले कम्युनिस्ट आन्दोलन, सिङ्गो लोकतान्त्रिक आन्दोलन भित्र अहिले चाहिँ के छ भने कम्युनिस्टमाथि प्रश्न चिन्ह खडा गरिएको छ। त्यसकारणले त्यो भरोसा जगाउन धेरै कम्युनिस्ट अब नेतृत्वले धेरै कुरा आज अन्तर्राष्ट्रिय जगत र देशभित्र विश्वास कायम गर्न, स्वयं लोकतान्त्रिक शक्तिभित्र विश्वास कायम गर्न अहिले कठिन अवस्था पैदा भएको छ। त्यसकारण आज हेर्ने हो भने मान्छे खोपको अभाव छ, भोकको अभाव छ। अहिले भोक, खोप र रोगबाट कसरी चाहिँ एउटा निकास दिने, प्रविधि र प्राविधिक र कसरी चाहिँ त्यो भवनहरू राम्रोसँग त्यसको भौतिक पूर्वाधार बनाउने प्रति चाहिँ आज केन्द्र सरकारदेखि प्रदेश सरकार आफ्नो क्षमता अनुसार त्यता लाग्नुपर्ने कि नपर्ने।
बैठकमा अन्य प्रदेशसभा सदस्यले प्रदेशसभाको आगामी नीति तथा कार्यक्रम र बजेट कोरोना महामारी नियन्त्रणमा केन्द्रित हुने सुझाव दिएका थिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले उपत्यकामा अत्यावश्यक वस्तुको सहज आपूर्ति भइरहेको बताउनु भएको छ। अत्यावश्यक वस्तु बोकेका सवारीलाई नाकामा नै रोकिएको गुनासो आएपछि सोमबार काठमाडौँको नागढुङ्गा नाका अनुगमनमा पुग्नु भएको प्रमुख जिल्ला अधिकारी पराजुलीले नाकाबाट सुरक्षा सतर्कता अपनाएर निर्बाध रूपमा अत्यावश्यक वस्तु बोकेका सवारी साधन उपत्यका प्रवेश भइरहेको बताउनु भएको हो। उपत्यकामा जारी गरिरहेको निषेधाज्ञालाई सर्वसाधारणले पालन गरेका कारण नै कोरोना संक्रमितको संख्या घट्दै गएको उहाँको भनाइ छ। पराजुलीले जेठ 20 गतेदेखि खाद्यान्न र निर्माण कार्यलाई खुकुलो बनाइने जानकारी दिनुभयो।
त्यो अत्यावश्यक सामान बोकेका गाडीहरू पनि केही रोकिए, दुधका गाडीहरू, ग्यासका गाडीहरू, त्यसपछि चाहिँ औषधि बोकेका गाडीहरू रोकिए भन्ने इन्फर्मेसन आयो। त्यसपछि हामी तत्काल आउने बित्तिकै यहाँ आएर हेर्दा त्यस्तो अवस्था रहेको पाइएन। यहाँको मैले ट्राफिकको प्रहरी, नेपाल प्रहरीको इन्चार्जहरूलाई पनि सोधेँ, अत्यावश्यक सामान बोकेका गाडीहरूलाई सहज रूपमा हामीले चाहिँ जान आउन दिएको अवस्था छ भन्ने कुरा आयो। फिल्डमा पनि त्यही देखियो र अब अहिले स्थिति नर्मलै छ। अब हामी अनुगमनको सिलसिलामा आएका छौँ। निषेधाज्ञा पूर्ण रूपमा नै पालना भएको छ। यो 14 गतेदेखि 20 गतेसम्म हामीले धेरै कुराहरू सीमित गरेर अहिले अलिकति टाइट गरेको अवस्था हो। अब त्यो सङ्क्रमण दर केही घटेको छ, निको हुनेको दर बढेको छ, अब जसमा निको हुनेको दरहरू बढिरहेको छ। अब मृत्यु दर पनि घटेको छ। जस्तै अघि पनि मैले भने, अब त्यो बिचमा हामी 110वटासम्म चाहिँ अब सब व्यवस्थापन हामीले गऱ्यौँ पशुपतिमा। अहिले चाहिँ त्यो घटेर 43-44को हाराहारीमा आएको छ। त्यसपछि अक्सिजनको आपूर्तिदेखि लिएर बेड व्यवस्थापन सबै विषय सहज भएको र बिरामीको चाप पनि अस्पतालमा घटेको कारणले यो घटेकै नै भन्नुपर्छ। अब निषेधाज्ञाको अब आफ्टर 20 गते अलिकति हामी केही क्षेत्र अझै रिलिज गर्दै जाने पक्षमा छौँ। जन्ना होइन, अब किराना पसल, डिपार्टमेन्टल स्टोरको ग्रोसरी लगायत हामीले त्यो बन्द गरेको अवस्था छ। सार्वजनिक निर्माणमा पनि हामीले अलिकति टाइट गरेको अवस्था छ। त्यही क्षेत्रहरू चाहिँ क्रमशः हामी खोल्दै जान्छौँ र यो सङ्क्रमण दरको अवस्था के हुन्छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा अब हामी अरू सेक्टर पनि अब क्रमशः अर्को हप्तापछि केही हेर्दै जानुपर्ने हुन्छ। गमनको क्रममा अहिले यहाँ नागढुङ्गामा छौँ। अब नर्मल स्थिति छ, अब त्यस्तो भिडभाड देखिएन। अनुगमनको क्रममा अब निषेधाज्ञाको पूर्ण पालन भएको छ, कार्यान्वयन भएको छ। सबै नागरिकहरूले चाहिँ पालना गर्नुभएको छ, घर घरमा बस्नु भएको छ। यो सङ्क्रमण दर घटाउन निम्ति मद्दत गर्नुभएको छ। यसको निम्ति अब केही दुःख झन्झट परे पनि आम नागरिकहरूप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब
कोरोना महामारीलाई रोक्न उपत्यकाको प्रशासन कार्यालयले जेठ 20 गतेसम्म उपत्यका कडा निषेधाज्ञा जारी गरेको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै उपत्यकामा पहिलो पटक थप गरिएको निषेधाज्ञा जारी छ। उपत्यकाको तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा लागू गरिएको निषेधाज्ञालाई थप कडाई गरिएको छ। उपत्यकाको तीनैवटा प्रमुख जिल्ला अधिकारीले मंगलबार बसेको बैठकले जेठ 20 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको थियो। निषेधाज्ञाका कारण उपत्यकाका सडक सुनसान छन्। अत्यावश्यक बाहेकका सवारी साधनलाई प्रहरीले सञ्चालनमा रोक लगाएको छ। सोमबार बिहान मात्रै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 711वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। जसमा 544वटा दुई पाङ्ग्रे, 127वटा चार पाङ्ग्रे, 10वटा ट्याक्सी र 30वटा ठूलो सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। सोमबार पनि सुन र चाँदी दुवैको भाउ वृद्धि भएको छ। यस दिन सुनको भाउ तोलामा 200 रुपियाँले बढेको छ भने चाँदीको भाउ तोलामा 5 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुन प्रति तोला 94,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 93,700 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 94,000 र तेजाबी सुन प्रति तोला 93,500 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी पनि तोलामा 5 रुपियाँले बढेर 1,360 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,355 रुपियाँ खरिद बिक्री भएको थियो। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक 45.25 अङ्कले अर्थात् 1.60% घटेर 2782.68 बिन्दुमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सेटिभ इन्डेक्स 1.30% अर्थात् 6.58 अङ्क घटेर 500.47 बिन्दुमा झरेको छ। यस दिन नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही घटेको छ। यस दिन 218 कम्पनीको 1,48,715 पटक कारोबारमा 13 अर्ब 90 करोड 91 लाख 13,291 रुपियाँ बराबरको 3,08,88,695 किता सेयर खरिद बिक्री भएको छ। अघिल्लो कारोबार दिन हालसम्मकै उच्च 17 अर्ब भन्दा बढी सेयर खरिद बिक्री भएको थियो। नेप्से ओह्रालो लागेपछि यस दिन दुई कम्पनीको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन राधी विद्युत कम्पनी र सेन्ट्रल फाइनेन्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै नारायणी विकास बैङ्कको सेयर मूल्य यस दिन 7% भन्दा बढी बढेको छ। यस दिन अधिकांश जलविद्युत कम्पनीको सेयर मूल्य घटेको छ। सेयर मूल्य घटेको 10 शीर्ष कम्पनीहरूमा सबै जलविद्युत कम्पनीहरू नै रहेका छन्, जसमध्ये वरुण हाइड्रोपावर सेयर मूल्य 9% भन्दा बढी घटेको छ। कारोबार रकमको आधारमा यस दिन राधी विद्युत कम्पनी नै शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 91 करोड 8 लाख रुपियाँ भन्दा बढी सेयर खरिद बिक्री भएको छ। कम्पनीले बोनस सेयर पश्चात हकपत सेयर निष्कासन गर्ने घोषणा गरेसँगै लगानीकर्ताहरू यसतर्फ आकर्षित भएको हुन्। कारोबारमा आएका 13 उपसमूहमध्ये यस दिन म्युचुअल फन्ड बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 4.31% घटेको छ। त्यसैगरी यस दिन व्यापार उपसमूहको परिसूचक 3.79% घटेको, निर्जीवन बिमाको 2.57%, अन्यको 2.85%, विकास बैङ्कको 1.54%, उत्पादन तथा प्रशोधनको 1.77%, जीवन बिमाको 1.93% र बैंकिङको 1.01% घटेको छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
अर्थतन्त्रको विस्तार 6.5% हुने कुनै आधार नभएको नेपाली कांग्रेस। नेपालमा थप ४,७६२ जनामा कोरोना पुष्टि। मदन भण्डारी फाउन्डेसनलाई दिएको ५० लाख रुपैयाँ फिर्ता लिने निर्णय।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.